नमस्ते, नमस्कार। संयुक्त मिडिया हाउसद्वारा सञ्चालित कार्यक्रम समय संवादमा तपाईलाई स्वागत छ। म शम्भु। अहिले नेपालभरि चुनावको चर्चा परिचर्चा चलिरहेको बेला विभिन्न जिल्ला, विभिन्न पालिका र विभिन्न गाउँमा चुनावको माहौल तातिएको छ। चुनावको माहौल तातिएसँगै उम्मेदवारहरू पनि घर दैलो कार्यक्रममा, घरभेट कार्यक्रममा र आफ्ना जनता र आफ्ना मतदातालाई घरभेट कार्यक्रममा व्यस्त भएका छन्। यसै विषयलाई हामी समेटेर आज नेपालको लागि नेपाली पार्टीका उम्मेदवार जुन प्रतिनिधि सभा सदस्य सिरहा निर्वाचन क्षेत्र नम्बर 1 बाट उम्मेदवारी दिनुभएको छ, उहाँ हुनुहुन्छ रामकुमार शाहजी। उहाँ एउटा युवा नेताको रूपमा पनि परिचित हुनुहुन्छ। आज हाम्रो यस कार्यक्रममा, समय संवादको कार्यक्रममा उहाँलाई हामी निम्ताएका छौँ। उहाँलाई पहिला स्वागत गरौँ। उम्मेदवारजी नमस्कार, आरामै हुनुहुन्छ?
नमस्ते, आरामै छु।
सबभन्दा पहिला तपाईँ अहिले चुनावमै होमिएको छ देश, तपाईँ पनि एउटा उम्मेदवार, तपाईँ घर दैलोमा पनि होमिनु भएको छ। के छ त अहिले घर दैलोको कार्यक्रमको माहौल भन्दाखेरि र चुनावको माहौल भन्दाखेरि के छ यसमा?
सबैभन्दा सम्पूर्णमा म नमस्कार गर्न चाहन्छु र मेरो नाम रामकुमार साह हो। र अहिलेको चुनावी माहौल भन्दाखेरि अहिले आज हामी 4 दिनदेखि 3 दिनदेखि हामी चाहिने घर दैलो 4 गतेदेखि हामी सुरु गरेका छौँ र त्यसमा चाहिने जनताहरूको समक्ष पुग्दाखेरि अहिले घन्टीको लहर नै चलेको छ अलिकति है। र त्यसमा अरू पनि आइमाईहरूसँग सोध्न जाँदाखेरि घर दैलो गर्दाखेरि आइमाईहरूले भन्छ हामीलाई कुनै नेतै चाहिँदैन, सबै आउँछ एकचोटि भोट लिन्छ जान्छ फेरि बिर्सिहाल्छ, हामीलाई केही वास्तै गर्दैन। त्यस्तो त्यस्तो किसिमको चाहिँ अहिले घर दैलोमा त्यसो चलिरहेछ। र अर्को कुरो के छ भनेदेखि हामी आज 3 दिनदेखि गाउँतिर दक्षिणको बेल्टमा चाहिने पत्थलगाडा भइगयो तपाईँको यो बेल्टको पुरा चाहिने हिजो चाहिने गरेर हामी आयौँ। आएपछि त्यहाँको माहौल हेर्दाखेरि अलिकति गाउँ गाउँमा चाहिने बुढापाका जति छन्, चेलीबेटीहरू जति छन्, तिनीहरूसँग सबैसँग हामीले सोद्धाखेरि तिनीहरू एउटै कुरो भन्छन् कि हामीहरूलाई सबै नेता उस्तै हो, जे गरेर गए पनि हामी भोट माग्न एकचोटि आउँछ र अर्कोचोटि फेरि फर्केर हाम्रो दरवाजा आउँदैन। त्यस्तो त्यस्तो किसिमले चाहिने अहिले चाहिने संवाद आइरहेको छ। यस्तो क्रममा अब हामीले अब यहाँ के जवाब दिने, हामीले चाहिँ आफ्नो चाहिने भोट माग्दाखेरि जहाँ पनि उही प्रतिक्रिया अहिले आइरहेको छ र जहाँ पनि भन्छ अब एकचोटि म घन्टीलाई पनि हेर्छु भनेर त्यस्तो चाहिने धारणा अहिले आइरहेको छ।
अहिले नेताज्यू तपाईँको यो घोषणापत्र मेरो हातमा छ।
हजुर
यो तपाईँको घोषणापत्रमा धेरै नै राम्रो एउटा स्लोगन छ भन्नु पर्यो, नारा छ, अब की बार हिन्दू सरकार, हिन्दू युवा नेता रामकुमार साह।
हजुर हजुर हजुर।
अब हिन्दू युवा नेता रामकुमार शाहको उम्मेदवारी किन?
यसमा म हिन्दू सम्राट नेपालको तर्फबाट हाम्रो जुन छ त्यसमा चाहिने पार्टीबाट चाहिँ हाम्रो एउटा टिकट भेटेको छ। अनि यो टिकटको सन्दर्भमा अब चाहिने म त चाहिने कुनै नेता होइन, म एउटा हिन्दू सम्राट नेपालको तर्फबाट यो सङ्गठन चलाउने हामी चाहिँ एउटा सल्लाहकार हो। अनि यो सल्लाहकारमा चाहिने के कसो हुन्छ हाम्रो काममा सल्लाह दिने कि तपाईँ यस्तो किसिमले उहाँ काम गर्नुहोस्, उहाँ यस्तो किसिमले उहाँ काम गर्नु। र अहिले हाम्रो चाहिने 27वटा जिल्लामा चाहिने हिन्दू सम्राटको केटाहरू चाहिने अहिले स्थापित भइसकेको छ। अनि त्यस सन्दर्भमा हामीले एउटै क्रममा जान्छौँ कि हाम्रो चेलीबेटी कहाँ दमन हुन्छ त्यो ठाउँमा हामी 12 बजे राति 1 बजे राति हाम्रो सङ्गठनमा फोन आएपछि हामी त्यहाँ उपस्थित हुन्छौँ। हाम्रो कार्य त्यही हो। र हिन्दू सम्राट भनेको एउटा यस्तो व्यक्ति हो कि हिन्दू भनेको सबै हिन्दू हो, सम्राट सबै सम्राट हुन्, तर यसमा चाहिँ एउटा नाम जोडेर चाहिँ हाम्रो एउटा हिन्दू सम्राटको चाहिँ सङ्गठन खडा भएको छ। र हाम्रो जहाँ अत्याचार हुन्छ हामी चाहिने प्रशासनलाई अगाडि राखेर हामी पहिले प्रशासनमा इन्फर्म गर्छौँ र इन्फर्म गरेर त्यहाँ यस्तो किसिमको चाहिने भइरहेको छ त्यो सन्दर्भमा हामी चाहिँ यसमा काम गर्छौँ।
तपाईँ अहिले प्रतिनिधि सभाको सिरहा निर्वाचन क्षेत्र नम्बर 1 बाट जुन उम्मेदवारी दिनुभएको छ, तपाईँले त केही न केही एजेन्डा लिएर आउनुभएको होला, के छ त तपाईँको एजेन्डाहरू?
आएको छौँ। हाम्रो एजेन्डा यो छ, हाम्रो अहिले हेर्नुहोस् कि जस्तो हेर्दाखेरि अहिले हाम्रो संस्कृति जुन छ त्यो लुप्त हुँदै जान्छ। जस्तो हाम्रो घर परिवारमा हेर्नुहोस् भनेदेखि हाम्रो घर परिवारमा अहिलेको स्थिति यस्तो उत्पन्न भइसकेको छ कि हामी छोराछोरीलाई यस्तो किसिमले पाले पोसेर चाहिँ ठुलो बनाउँछौँ, अनि पछि गएर चाहिँ हाम्रो आमा बुवालाई चाहिँ यदि वास्ता गर्दैन। त्यो हाम्रो संस्कृति कता गयो, कता जाँदैछ? हाम्रो संस्कृति यस्तो हुनुपर्छ भनेदेखि हाम्रो घर समाजमा हाम्रो चाहिने जुन ठुलो व्यक्ति छन्, गाउँका वरिष्ठ छन्, उनीहरूलाई सम्मान गर्ने त्यस्तो अधिकार हुनुपर्छ पुरा। तर त्यस्तो अहिले भइरहेको छैन। आमा बाउलाई चाहिने अहिले चाहिने नकार गरिरहेको छ, आफ्नो मर्जीले चाहिने जेसुकै गर्न पाउँछ। त्यसमा चाहिने हामी कानुन ल्याउन चाहन्छौँ र यसको प्रतिबन्ध हामी गर्न चाहन्छौँ।
अब अलिकति म नेपालको संविधानतिर पनि जान चाहन्छु, किनभने हाम्रो नेपालको संविधानमा हिन्दू निरपेक्ष राज छ, हैन?
हजुर
तपाईहरूको मेन बुन्दा एउटा मैले पढेको छु यहाँ, मेन बुन्दा नै तपाईँको एउटा के छ भनेदेखि हिन्दू राष्ट्र नेपाललाई पुनर्स्थापना गर्ने।
हजुर हजुर
अहिलेको परिवेशमा देशलाई अथवा राज्यलाई धर्मनिरपेक्षको रूपमा संविधानमा लेखिएको छ, दिएको छ र भनिएको छ पनि, के त्यो तपाईँको एजेन्डा सफल हुन्छ?
हजुर। यसमा चाहिँ नै हामी लागिरहेको छौँ, सफल हुन पनि सक्छ। र हाम्रो एजेन्डा भनेको कसैसँग लडाइँ झगडा गर्ने हाम्रो होइन, हाम्रो शान्ति वार्ताको तर्फ चाहिँ हामी जाने हो। राजा चाहे कोही होस्, प्रधानमन्त्री कोही बनोस्, हामीसँग त्योसँग सरोकार छैन। तर हामीले चाहेको छ भने जुन संविधानबाट हिन्दू राष्ट्र हटाएको छ त्यो चाहिँ हामीलाई चाहिँ स्थापना हुनुपर्छ। हामीले कुनै धर्मको कुनै विरोधी हामी गर्दैनौँ, तर जुन अधर्मीहरूले जुन तरिकाले हामीमाथि दमन गरिरहेको छ, हाम्रो हिन्दूप्रति दमन गरिरहेको छ, त्यस सन्दर्भमा चाहिँ हामी पहिले प्रशासनसँग सम्पर्क गरेर हामी चाहिँ अगाडि बढ्छौँ। र त्यो सन्दर्भमा प्रशासनले अलि ढिलो साह्रो गर्यो भनेदेखि अनि फेरि हामी चाहिँ हिन्दू सम्राटवालाले चाहिँ एक्सनमा आउँछौँ। हाम्रो चाहिँ एजेन्डा त्यो हो। र हाम्रो हिन्दू राष्ट्र किन चाहिन्छ? चाहिन्छ कि हाम्रो जस्तो पहिला थियो कि पहिला हेर्नुहोस्, हाम्रो बालबालिका घरबाट जाँदाखेरि एकदम सुरक्षित रहन्थ्यो कि हामीलाई त्यसै घर परिवारमा केही चिन्ता हुन्थेन कि हाम्रो छोराहरू कहीँ त गएको छ भनेदेखि पढाइ लेखाइको घरमा गएको छ, हाम्रो घरको गार्जियन कतै जाँदाखेरि बाहिर चाहिने घर परिवारमा सुखी शान्तिले पहिला बसेको थियो। र अहिलेको सन्दर्भमा हेर्नुहोस्, हाम्रो घर परिवारबाट कोही पनि मान्छे बाहिर गएपछि हाम्रो घरमा घर परिवारलाई चाहिँ चिन्ता भएको हुन्छ कि हाम्रो बच्चा स्कुल गएको छ, खोइ कतिखेर पढाइ भएर आउने हो, हाम्रो चाहिने जुन घरको गार्जियन हुनुहुन्छ त्यो चाहिने बाहिर जानुभएको छ, कतिखेर घर फर्केर आउने हो, त्यसको चाहिने आफ्नो घर परिवारमा धेरै ठुलो चिन्ता भएको हुन्छ। 6 बजेपछि अलि साँझ भएपछि घरबाट फोन जान सुरु हुन्छ, तपाईँ कहाँ हुनुहुन्छ, अहिलेसम्म किन आउनु भएन, देशको अवस्था राम्रो छैन, तपाईँ चाँडो घर आउनुहोस् भने अहिले यस्तो सिर्जना भइसकेको छ।
एउटा तपाईँको अलिकति चुनावी कुरातिर जान चाहन्छौँ।
हजुर
तपाईँको छापसँग अलिकति रिलेटेड छ धेरै नै। यो नेपालको लागि नेपाली पार्टी, तपाईँको अब की बार हिन्दू सरकार, हिन्दूवादी युवा नेता, धेरै नाराहरू यहाँ छ, तर तपाईँको सङ्घ छाप छ किन?
हजुर हजुर। सङ्घ साहब हाम्रो त्यसमा रिलेटिभ भएको हुनाले रिलेटिभ म भन्न चाहन्छु, म हाम्रो हिन्दू संस्कारसँग त्यो चाहिने शङ्ख छाप चाहिने जोडिएको छ, किनकि हाम्रो विष्णु भगवान् जुन हुनुहुन्छ उहाँको सिँगार हो शङ्ख।
कस्तो रिलेटिभ?
अनि यही शङ्खले चाहिने जहाँ जहाँ त्यो शङ्ख बज्छ त्यसमा चाहिने अलिकति बेधर्मीहरू जुन हुन्छ नि त्यसको चाहिने अलिकति आगाह गर्नको लागि यो छापबाट चाहिने हामी अलिकति त्यसलाई हामी चुज गरेको छौँ। र अर्को सन्दर्भ के छ भनेदेखि हाम्रो जुन यो शङ्ख छाप छ त्यो शङ्ख छापको हाम्रो यहाँको अध्यक्ष हुनुहुन्छ सुशील चन्द्र अधिकारी। अनि उहाँसँग हामीले सम्पर्क गर्दाखेरि उहाँ पनि कुनै हाम्रो कार्यक्रम हुँदाखेरि उहाँलाई बोलाउँदाखेरि उहाँ पनि उपस्थिति हुनुहुन्थ्यो र उहाँले भन्नुहुन्थ्यो कि ठिकै छ, अब तपाईँहरूले यस्तो गर्नुहुन्छ भने राम्रै काम हो, राम्रो कामतिर जानुहोस्, हामी पनि त्यसमा तपाईँहरूलाई साथ दिनेछौँ भनेर हाम्रो यस्तो एजेन्डा छ।
अब लगभग लगभग हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ।
हजुर
अब कार्यक्रमको अन्ततिर आएपछि तपाईँ उम्मेदवारी दिनुभएछ जित्ने आशमा, किनभने सबै उम्मेदवारहरू हामी जित्छौँ भनेर आशमा भएर नै उम्मेदवार दिएको हुन्छ।
हजुर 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 जित्छु भन्छु। हजुर हजुर
यो अन्तमा तपाईँ आम मतदाता, तपाईँको क्षेत्रभरिको आम मतदातालाई तपाईँको अन्तिम सन्देश के हुनेछ?
हजुर हजुर हजुर। म सम्पूर्ण आम जनतालाई चाहिने जति पनि हुनुहुन्छ आफ्नो एक नम्बर क्षेत्रको सम्पूर्णमा म त्यही निवेदन गर्न चाहन्छु कि तपाईँको मत, तपाईँको अधिकार कसैले खोस्न सक्दैन। तपाईँ सत्यको बाटोमा जानुहोस् र सत्य कहाँ हो त्यो तपाईँ खोज्नुहोस्। सत्य कहीँ खोज्नु पर्दैन, आफ्नै मनमा हुनुपर्छ र तपाईँलाई जुनमा इच्छा लाग्छ आफ्नो कसैको दबाबमा नगरिकन आफ्नो इच्छाले तपाईँ मतदान गर्नुहोस्। त्यही हाम्रो
आफ्नो इच्छाले। हस् त श्रोतावृन्द, अहिले हामी यो प्रतिनिधि सभा सदस्य सिराहा निर्वाचन क्षेत्र नम्बर 1बाट नेपालको लागि नेपाली पार्टीबाट उम्मेदवार बन्नुभएका युवा नेता, उहाँलाई युवा नेता मात्रै नभनौँ, हिन्दूवादी युवा नेता रामकुमार शाहसँग कुराकानी गर्दै थियौँ। उहाँलाई हाम्रो यो स्टुडियोमा समय दिएर उहाँ यहाँ कार्यक्रममा उपस्थित भइदिनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र धन्यवाद सँगसँगै अब फेरि अर्को विषयवस्तुसँग सम्बन्धित राखेर अर्को पाहुनासँग फेरि अर्को कार्यक्रममा भेट हुने नै छ।
नमस्ते। नमस्ते।
तबसम्मको लागि सम्पूर्ण टिमलाई धन्यवाद दिँदै म शम्भु पनि बिदा लिन चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद।
नमस्ते।